अनि स्वागत भन्न चाहन्छु। संसारभरि छरिएर रहनुभएका तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा म सुशील राज गिरी आजको सेवामा स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी आजको सेवालाई सुरु गर्नेछौँ सुरुको प्रार्थनाबाट। महान परमेश्वर बुबा, हामी यस समय तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँले आफ्ना छोराछोरीहरूलाई शरीरमा टाढा नजिक नभनिकन विभिन्न काम धन्दा व्यस्तताको बावजुद प्रभु आज यसरी एउटै मनको भएर तपाईँको सेवामा भेला गराउनु भएको छ, जुटाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद गर्दछौँ। आज विभिन्न काम धन्दा व्यस्तताको कारण, शरीरमा विभिन्न रोग बिमारको कारण आज तपाईँको सेवामा उपस्थित हुन जसले भ्याउनु भएन, जसले सक्नु भएन, ती छोराछोरीहरूलाई यो सेवाबाट प्रभु तपाईँको आशिष, अनुग्रह, अभिषेक दिनको निम्ति यसरी तपाईँले भेला गर्नुभयो। हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, प्रार्थना गर्न चाहन्छु। प्रत्येकलाई तपाईँ सहायता गर्नुहोस्। आज जोडिनु भएको छ, उनीहरूका आफ्ना शरीरलाई म तपाईँको अधीनमा दिँदछु। तपाईँको इच्छा उनीहरूको जीवनमा पुरा होस्। रोग बिमारबाट उनीहरूलाई छुटकारा दिनुहोस्, तनावमा परेकाहरूलाई स्वतन्त्रता दिनुहोस् प्रभु। एक अर्काले हौसला दिँदै प्रभु तपाईँको महिमा गर्न सकौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ, हाम्रो पापहरूलाई तपाईँले क्षमा गरिकन तपाईँको नजिकमा, उपस्थितिमा, तपाईँको छुवाइमा अनि तपाईँको सामिप्यतामा हामीलाई आउन दिनुहोस् भनिकन बिन्ती प्रार्थना तपाईँमा जाहेर गर्दै सबै कुराको तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्माको शक्ति, सहायता, उपस्थिति, छुवाई, चङ्गाई माग्दै सबै बिन्ती पुकार तपाईँको चरणमा राख्दै आजको सेवालाई म तपाईँको अधीनमा दिँदछु। माग्दछु आशिष अनुग्रह जीवित येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस्, हामी आजको सेवालाई सुरु गर्नेछौँ। जो जति जोडिनु भएको छ प्रत्येकलाई फेरि पनि स्वागत।
समर्पण गर्दै, यो सबै आराधनाको भाग तपाईँको हातमा समर्पण गर्दै माग्दछु आशिष येशू बुवाको नाममा।
धन्यवाद क्वायर जुन्नलाई। आउनुहोस्, हामी वचनको निम्ति तयारी हुनेछौँ। तपाईँहरू सबैजना वचनको निम्ति तयारी हुनुहोला। हामी आजको वचन धर्मशास्त्र बाइबलबाट हेर्नेछौँ। कतिचोटि हामीले सुसमाचार सुनाइसकेपछि हामी आफ्नो दायित्व पुरा भएको ठान्दछौँ। आजको वचनमा हामीले प्रभुलाई ग्रहण गर्नुपर्ने कुराहरू सिक्नेछौँ। म यस समय बाइबल हुने, बाइबल नहुने सबैको निम्ति आजको वचन तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। सबैजनाले मसँगै रोमी 10:9 पल्टाउन सक्नुहुनेछ। यहाँ यसो लेखिएको छ, किनकि यदि तिमीले यसुलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। प्रियहरू, यहाँनिर चाहिँ सुसमाचार सुनिसके पछाडि मात्र हामीले उद्धार पाउँछौँ भनेको छैन। यहाँ चाहिँ रोमी 10:9 भन्दछ, तपाईँ र मैले चाहिँ प्रभु चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार्नुपर्छ भन्ने कुरा चाहिँ यो पदले तपाईँ र मलाई उत्साह दिएको छ। म यस समय तपाईँलाई उत्साह दिन चाहन्छु, आफ्नो छर छिमेकी, इष्टमित्र, आफन्तलाई। तपाईँ र मैले कतिचोटि विभिन्न बहानामा, विभिन्न तरिकाले सुसमाचार सुनाए पश्चात तपाईँ र मैले चाहिँ उहाँहरूलाई ग्रहण गराउनु पर्ने कुरा यो खण्डले बताउँदछ। पहिलो यूहन्ना 3:23 अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए बमोजिम हामीले एक अर्कोलाई प्रेम गर्नुपर्छ। यो खण्डले तपाईँ र मलाई बताउन चाहेको कुरा चाहिँ के हो त भन्दा, येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ, येशू ख्रीष्टलाई प्रभु हो भनी ग्रहण गर्नुपर्छ अनि एकले अर्कोलाई उत्साह दिनुपर्छ र प्रेम गर्नुपर्छ भनेर यो खण्डले तपाईँ र मलाई बताइरहेको छ। कतिचोटि हामी यही कुरामा चुक्छौँ र परमेश्वरको महिमा उपस्थितिमा जानुबाट, हामीले मुक्ति पाउनुबाट चाहिँ हामी पछाडि परिरहेका हुन्छौँ। हामीले सुसमाचार सुन्यौँ, हाम्रो दायित्व पुरा भयो, होइन प्रियहरू, हामीले प्रभुलाई ग्रहण पनि गर्नुपर्छ। हामीले हाम्रो प्रभुलाई हाम्रो मुक्तिदाता भनिकन स्वीकार्नुपर्छ। तपाईँ र मैले जब हाम्रो प्रभुलाई मुक्तिदाता भनी स्वीकार्दैनौँ, प्रभुले हामीलाई उहाँको छोराछोरी हुने मौका दिनुभयो। यूहन्ना 1:12 तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यहाँनिर परमेश्वरले के भन्नुभएको छ त भन्दा, यदि तपाईँ र मैले ग्रहण गऱ्यौँ भने उहाँले हामीलाई स्वीकार्नुहुन्छ, हाम्रो पापलाई उहाँले क्षमा दिनुहुन्छ अनि उहाँले हामीलाई आफ्नो छोराछोरीको मौका दिनुहुन्छ। यदि हामी परमेश्वरको छोराछोरी हुन सक्यौँ भने मात्रै येशूले जस्तै हामीले हरेक ती कामहरू गर्न सक्छौँ। धर्मशास्त्र बाइबलले भन्दछ, यदि तपाईँ र मैले प्रभुलाई ग्रहण गरेनौँ भने तपाईँ र म साधारण मानिस हुन्छौँ। अझ यसरी भन्न चाहन्छु म यहाँ, हामीलाई पापले चलाउँदछ अनि हामी अरूलाई इन्कार गर्दछौँ, हामीमा प्रेम हुँदैन।